ल, आज के जुस छोड्यो, बिहान बिहानै भक्का लिन आएको।
कहाँबाट आउनुभयो?
म तल रातो स्कुलनेरि। यो खोले पकाउने ठाउँ चाहिँ छुट्टै छ फेरि। ड्याडी बनाउँदै हुनुहुन्छ। यो चाहिँ किचन भइहाल्यो भित्र। यो चाहिँ घर। भाले पनि बास्दैछ, गुड मर्निङ भइसक्यो भन्दै। ल, गुड मर्निङ सबैलाई, जय मसीह। आज चाहिँ बिहानै उठेको छु अनि यो चाहिँ हाम्रो किचन हो। खासै मैले भिडियोमा देखाएको थिइनँ। यो चाहिँ म आफैले बनाएको किचन हो। हामी चाहिँ माथि घर भए पनि किचन चाहिँ बाहिरपट्टि छ हाम्रो। यस्तो हो, छाना चाहिँ टिनको हो। यो चाहिँ पहिला म भ्याकेसन पहिला आएको बेला बनाएको किचन हो। ऱ्याकहरू पनि म आफैले बनाएको हो। यस्तो छ यहाँनिर चाहिँ हाम्रो चाहिँ किचन। बिहानै उठेर ड्याडीलाई पनि कफी बनाएर दिएँ, मैले पनि खाएँ, खाँदैछु, खाएँ भन्दा पनि। आज चाहिँ अनि म यहाँको झापाको सबैभन्दा बिहानको ब्रेकफास्टमा सबैभन्दा फेमस खाजा भक्का लिन जाँदैछु। अनि भक्का लिएर आएर खानेछौँ। बजारमा पाइन्छ, 5 बजीभन्दा 5:30 बजीदेखि उता पाइन्छ। म चाहिँ 6 बजीतिर जान्छु, पहिला कफी खान्छु, त्यसपछि जानेछु। आज चाहिँ भ्याकेसनको डे 4। दामी भएको छ कफी पनि है त। आज चाहिँ मेरो चाहिँ काम चाहिँ के छ भन्दाखेरि चर्च जानु छ हाम्रो आज। चर्चमा सरसफाइ अनि यसो डेकोरेसनको लागि काम गर्नेछौँ आज चाहिँ हामी। त्यसपछि साथै मम्मीहरूसँग दमक पनि जान्छु क्रिसमसको लागि, मम्मीको लागि सपिङ गरिदिनलाई। मेरो लागि ड्याडीको लागि चाहिँ हिजै गरिसकेँ मैले, अनि श्रीमतीको लागि पनि, छोरीको लागि पनि लगभग भइसक्यो। अब मम्मीको लागि चाहिँ आज जाँदैछु। त्यस कारण पहिला म भक्का लिन जान्छु। अब भक्का खान्छौँ, त्यसपछि खाना खान्छौँ। खाना खाएर सायद खाना खान्छौँ कि खाँदैनौँ थाहा छैन, त्योभन्दा अगाडि नै चर्च जान पनि सक्छौँ। त्यसपछि हामी चर्च जानेछौँ सरसफाइको लागि उताउतै, फेरि अनि हामी सपिङको लागि जानेछौँ। चर्च गएर चाहिँ मम्मीलाई लिन आउँछु म। मम्मीलाई फेरि लिन आएर उताउतै दमक जानेछौँ हामी। ल है त, म भिडियो हाल्दै गर्नेछु। के टाउको हुँदैन। भोलि पकाउँदै हुनुहुन्छ, उहाँको आगो फुक्ने स्टाइलै बेग्लै छ फेरि। ल ल, कफी खानु सेलाउँछ। ड्याडी चाहिँ जहिले बिहान उठ्नुहुन्छ, अनि त्यसपछि गाईको लागि खोले यताउति। सबैभन्दा पहिला उठ्ने हाम्रोमा चाहिँ ड्याडी नै हो। अब आगो बाल्ने तरिका त अघि देखिहाल्नुभयो तपाईँहरूले। उहाँको आफ्नै तरिका छ आगो बाल्ने। मान्छेले बेलुन फुलाउँछन्, त्यसले बेलुन फुलाउने पो त हो त त्यो त ड्याडी।
र?
के पानी छेप्ने बनाएको त्यसको?
अँ,
फेरि त्यो अर्को के भयो अनि?
छ एउटा त चलिरहेको।
उहाँ चाहिँ अब फेरि अर्को उहाँको आफ्नै जुगाड हुन्छ उहाँनिर। अब यो प्लास्टिकको बोतललाई मुनि दुलो दुलो पारेर अनि माथि बिर्कोपट्टि चाहिँ पाइप खाँदेपछि मोटरबाट पानी हाल्दा सब्जीमा सरररर जान्छ, किन्नै परेन, जुगाड होइन त। ल ठिक छ, ठिक छ। ल, अहिले चाहिँ म भक्का लिनलाई हिँडिसकेको छु। अनि अघि चाहिँ त्यहाँ बाटो अलिक खतरा अनि सुन थियो र त्यही भएर मैले केही भिडियो नबनाएको। अब चाहिँ म बाटोमा निस्किसकेको छु। अँधेरै छ र पनि म चाहिँ निस्किसकेको छु। ल, यो चाहिँ हाम्रो सिपगञ्जको धरहरा देखिन थालिसकेको छ। झिलिमिली छ, ठ्याक्क बजार सिपगञ्ज चोकैमा पर्छ यो धरहरा हो। लु, भिडियो बनाएको नि यसो भक्का पकाएको। बाहिरको मान्छेले देखिया हुँदैन नि त, होइन दाइ? यो चाहिँ भक्का पकाउने ठाउँमा आइसकेको छु। दिदी, मलाई 100 रुपियाँको बनाइदिनु ल। यो चाहिँ यस्तो हुन्छ, तल आगो बाले हुन्छ, अनि यहाँभित्र चाहिँ पानी देखिरहेछ नि, त्यहाँबाट चाहिँ स्टिम हुन्छ, बाफ आउँछ, बाफले चाहिँ पाक्छ। यो चाहिँ चामलको बनाएको हुन्छ, उहाँहरूले आफैले कुटेर बनाएको हुन्छ। त्यसमा ओलाको पत्तामा, कागजमा, प्लास्टिकमा राखेर दिनुहुन्छ। अचार चाहिँ
धनियाँ खुर्सानी।
धनियाँ खोर्सानी अनि के के दिदी?
अरू केही राख्दैन।
हो, धनियाँ र खोर्सानी हो।
त्यति पनि बिक्छ यहाँनिर।
ल ठिक छ, ठिक छ। 100 रुपियाँको एउटाको कति हो दिदी अहिले?
10 रुपियाँ।
10 रुपियाँ हो। ए, म एक वर्षपछि खान आएको के, त्यही भएर नि। ल आज के जुस छोड्यो, बिहान बिहानै भक्का लिन आएको।
कहाँबाट आउनुभयो?
म तल रातो स्कुलनेरि
ए हिमा
भक्काकै लागि आऊ।
सालमारा।
सालमारा। दाइ सिटी चलाउनुहुन्छ दाइ चाहिँ?
अँ।
म पनि पहिला टेम्पो कुदाउँथेँ यहीँनिर, अहिले चाहिँ छैन।
ए।
सिटी पनि थियो, पछि सिटी बेचिहाल्यो। धरहरा चाहिँ यही हो। ल सही छ। अन्त यत्तिको धरहरा देखाएको छैन मैले।
योभन्दा ठुलो थियो क्या भर्खर, यो सानो।
यत्तिको राम्रो अन्त मैले देखाएको छैन। जे होस् यो अहिले बत्ती बलेर नभए राम्रो छ यो यहाँको चाहिँ। अन्त चाहिँ त्यो सिसी क्यामेराहरू राख्नको लागि त्यत्तिकै खम्बा जस्तो बनाएको हुन्छ, यहाँ चाहिँ राम्रो छ यो। ल त्यसरी छोपेर पकाउनुहुन्छ सुतीको कपडाले। यो पाकिसक्यो लगभग यो, होइन दिदी?
पाएको है नपाक्दा
पाकिसक्यो। यो धेरै पनि लाग्दैन, 2-3 मिनट लाग्छ।
पानी तात्ने एकैछिन पाकिहाल्छ।
पानी चाहिँ उम्लेको हुनुपर्छ।
मामा आउनुभयो।
मलाई 12वटा बनाइदिनु है।
यसरी हाल्नुहुन्छ।
ल ल ल, बस्नु आउनु।
ल चौधरी दाइ
म त चिया खानु जाने।
दोकान खोलेको
आइसक्नु भयो उहाँ, हो फर्स्ट टिप हान्नलाई।
होइन, म भक्का लिन आएको।
भक्का लिन आएको आज, फर्स्ट टिप हान्न नआएको?
नआएको, भक्का लिन आएको।
हो, मेरो अटो कुदाउँदाखेरिको उहाँहरू चाहिँ साथीहरू, उहाँहरू चाहिँ हुन त दाइ हो, जे भने साथी नै भन्नु पऱ्यो नि त त्यतिखेर कुदाउँदाखेरि त, होइन?
भक्का लिन आएको। हजुर।
बनाइदिन्छु।
उहाँ चाहिँ सबैभन्दा पहिला फर्स्ट टिप हान्न आउने उहाँ नै हो यहाँनिर प्रायः। ल कसरी हाल्नुहुन्छ दिदी? त्यहाँ हाल्नुहुन्छ नि त? यसरी हालेर यो चामलको पिठो, यसमा केही मिसाएको हुँदैन, केही पनि हुँदैन, बस पिठो मात्रै हुन्छ। अर्को पाकिसक्यो उहाँ। त्यसपछि हो त्यही कपडामा दिदीले त्यसरी हाल्नुहुन्छ, त्यहाँ छप्प छोपेर यसरी राख्नुहुन्छ, अनि यसलाई खोलेर फेरि छोपिदिनुहुन्छ। त्यसपछि यो 2 देखि 3 मिनटमा पाकिसक्छ। ल यही हो भक्का भनेको चाहिँ। पूर्वको चाहिँ एकदम फेमस हो यो। अहिले कहिले कता कता यो काठमाडौँतिर कता कता नि पहिला सुन्न चाहिँ सुन्थेँ म, अब त्यो कन्टिन्यू चाहिँ त्यता चाहिँ हुन्छ कि हुँदैन थाहा भएन, तर झापामा चाहिँ जाडो सिजनमा प्रायः सधैँ हुन्छ। बिहान गयो भने हरेक चोकमा भक्का पाक्छ। ल एउटा चाहिँ म यहीँ खान्छु अब, टक्क लाएर अचार आफै हालेर। ल हेर्नु यस्तो हुन्छ। ल अहिले चाहिँ भक्का हालिसकेको छु मैले, पाकेर दिइ पनि सकेको छु, यहाँ झुन्डाएँ। अब चल्दिया घरतिर। ल एउटा चाहिँ मैले यहीँ खाएँ, मिठो भयो, पिरो पिरो।
खानु।
कस्तो छ त बाबुहरू?
मिठो छ नि।
दामी छ। तपाईँ मम्मी?
अघि एउटा भ्याइसक्यो।
अघि एउटा भ्याइसकेको, अर्को नि भ्याउनु न त। ल खानु खानु अर्को।
खानु आँटेको म तर सेलाइसक्यो है, छिटो खाऊ है। ओ नानी के भयो? आऊ।
ओइ
मिठो छ।
के भन्छ?
अलिक सेलायो अरे।
त्यहाँ
सेलाइहाल्छ नि यहाँसम्म।
कुखुरा त
पूजा खोइ?
खन्किएन छ नि त सबै।
दुध पुर्याउनु।
हाले हाले। कस्तो छ लु भनिदिनु त,
बाबालाई हेर बाबा जाने अहिले नि, अहिले प्लेन ठिक पालेको छ अरे। प्लेन बोलाउनु भएको छ अरे बाबाले त।
कस्तो छ भक्का?
किन्ने भएको नमानेको भए गइहाल्छ।
छिटो भन्नु न, भक्का कस्तो छ?
मिठो छ भन्दा हातले देखाइदेऊ न।
दामी छ भक्का?
दामी छ भन, यम्मी छ भन,
खाऊ लु, खाऊ लु, खाऊ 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 न, खाऊ लु।
यम्मी छ भन न। त्यसको बाजे सुकेको छ त।
ल गाइज, आज चाहिँ अब म चर्चतिर जान आँटेको, त्यहाँनिर सरसफाइ गर्नलाई अनि डेकोरेसन गर्नलाई, साथै मम्मीको लागि सपिङको लागि पनि। त्यतै त्यतै छोरीलाई पनि छोडिदिने।
माया
यता हेर्नु मोबाइलमा यतापट्टि। ल स्कुल गएको भन।
ओइ मलाई पेटमा
गाइस, म स्कुल गएको है।
मेरो छोरी चाहिँ स्कुल जान्छ अनि म चाहिँ पर जान्छु चर्चमा है।
ल
ल बाई बाई भनिदेऊ ल सबैलाई, बाई बाई, स्कुल गएँ। ल ल ल ल, यहाँ चाहिँ मेरो Mummy हुनुहुन्छ।
ल बक ल तिम्रो ब्याग। Bye bye.
अब नानीलाई स्कुल छोडिदिएर हामी चर्च जान्छौँ। ल ल, यो चाहिँ हाम्रो चर्च हो। ल हाम्रो चर्च चाहिँ यस्तै छ। यो स्टेज भयो, लाइट बालिदिउँ। अब चाहिँ यो सबै हामी निकालेर यसलाई सफा गरेर अनि कलर गर्छौँ है त। ल
चाहिँ कार्पेटको राखन धरन।
ओ घोडा त्यहाँ
यहाँ दुईजना यहाँ काम चल्दैन दुईजनाको।
दिलासा बहिनी यस्तो हुनुपर्छ ल, छाया पऱ्यो भने यसले मुनि सकेसम्म नछुवाउनु। यो कसले त्यो मिलाउनु पऱ्यो नि त नि, बजाएर मात्र हुँदैन नि मेरो बाबा। ल घुमाइ घुमाइ भिडियो गर, मिलाइराखेको भिडियो गर। अलिक पर जा, उतैबाट गर्छ, उता जा, उताबाट फर्केर
यहाँनिर चाहिँ कार्पेटको राखन धरन।
ओ घोडा त्यहाँ
हेलो गाइस,
यहाँ दुईजना यहाँ काम चल्दैन दुईजनाको।
दिलासा बहिनी कहाँ गयो?
दिलासा दिदी त्यो झराइदिन आँट्नुभयो फेरि।
दिलासा बहिनी कहाँ गयो? यहाँ आऊ त। यस्तो हुनुपर्छ ल, छाया पऱ्यो भने यसले मुनि सकेसम्म नछुवाउनु। यो कसले त्यो मिलाउनु पऱ्यो नि त नि, बजाएर मात्र हुँदैन नि मेरो बाबा। ल यो टाइट गर्ने, यो खोलेपछि अब यो
गौरव त उता जान
हेलो।
मिलाउँदा एडजस्ट गर्दा त यो मिलिहाल्छ होइन, ठ्याक्क मिलाएर अनि यसलाई
भयो है, सबैतिरको भिडियो गरिसकेँ मैले।
यसको यो कस्ने हुनु। ल हाम्रो चर्च चाहिँ हरियो भयो, क्रिसमस लाग्यो। ल आजको रङ रोगन सरसफाइ सकियो, एकै दिनमा यतिको रङ लगाइयो, ठिकै छ। अब यसमा पर्दाहरू आउँछ, हाम्रोमा पर्दाहरू थिएन। यहाँ पनि पर्दाको लागि ह्याङ्गर आइसक्यो, पुरानो पर्दा चेन्ज गरेर नयाँ आउँछ, सबै सफा भइसक्यो।
मान्छेलाई तानेको त्यही पनि माछाले।
ल काम गर्नेहरू चाहिँ हामीहरू यति नै हो, अरू बाहिर जानु भइसक्यो, कति घर गइसक्नु भयो।
साँच्चै हो त यो? ओ यो साँच्चै हो।